आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, काठमाडौँ उपत्यकालाई विश्वमै मन्दिरै मन्दिरको सहर भनेर चिनिन्छ। सनातनी धर्मको आदिम सभ्यताको केन्द्र काठमाडौँ अहिले कस्तो छ? आज मैले कार्यक्रममा यो विषयलाई लिएर छलफल गर्न खोजिरहेको छु र मसँग अहिले साथमा हुनुहुन्छ काठमाडौँ उपत्यकालाई परम्परागत रूपमा जगेर्ना गर्ने प्रयासमा लागिरहनुभएका अभियानकर्मी सुमन सायमी। स्वागत छ यहाँलाई।
नमस्ते, जोजलता।
जोजोलपा, तपाईँलाई मैले जोजोलपा भन्नुपर्छ। हाम्रो यो नेवारी भाषामा अभिवादन सम्बोधन गर्दा जोजोलपा। तपाईँ सायमी,
सामी
तपाईँलाई यो सायमी तपाईँको थर हो कि उपनाम हो, के हो यो?
थर हो मेरो।
थर हो होइन?
हामी सामी भन्ने बित्तिकै के हुन्छ भने तेलको काम गर्नेहरूलाई सामी हो।
ए, तेलको काम गर्ने सायमी होइन? भनेपछि अलिक बुझ्ने भाषामा भन्दा मानन्धर, मानन्धर तपाईँ, ए मानन्धर भन्नाले तेलको काम, परम्परागत रूपमा तेलको काम गर्नेहरू सायमी हुन्छन्।
मानन्धर र सामी एउटै हो।
तपाईँहरूको पुर्खौली पेसा चाहिँ तेल बनाउने हाम्रो परम्परागत होइन?
पेसा चाहिँ तेल बनाउने।
अहिले अब काठमाडौँको अवस्था चाहिँ के छ त अहिले, लु भनिदिनुहोस् तपाईँ। त्यसो भए तपाईँले त इतिहासदेखि जोड्दै वर्तमानलाई भन्नुहोस् त।
अब काठमाडौँको अवस्था हेर्ने हो भने 250 वर्ष अगाडि र 250 वर्षको पछाडिको कुरा आउँछ कि। अब त्यो बेलाको स्वर्ण युग र अहिलेको के भयो डेभलपमेन्ट भन्ने कुरा निकाल्नु पनि अवस्था देखियो। यहाँ उपत्यकामा यो काठमाडौँमा सिस्टमेटिकली एट्याक भएकै अवस्था देखिरहेको छ कि सिस्टमेटिकली
सिस्टमेटिकल्ली यहाँको सभ्यतामाथि आक्रमण भयो,
आक्रमण भएको देखिन्छ। अब अहिले आएर
संस्थागत ढङ्गले आक्रमण गरिराखेको छ होइन? त्यस्तो भनिदिनुहोस् त खुलेर एकदम एकदम होइन?
नीतिगत ढङ्गबाट संस्थागत ढङ्गबाट अब यो अब गोर्खाली सत्तादेखि नै आउँछ कि। अब त्यो बेलाको जुन किसिमको साम्राज्य विस्तारको कुराहरू आउँछ होइन, एकीकरणको नामहरू दियो। अब असमानता बिचमा एकीकरण त कहिल्यै हुँदैन होइन। उपत्यकामाथि जुन दमन भएको छ त्यो बेलामा, अब त्यो बेलामा जाने शासनहरू चले 104 वर्ष होइन। त्यसपछि एकल एकल चल्यो कि, एकल राष्ट्रले चल्यो कि। अनि साझा फुलबारी पनि भन्छन्, फुल एउटैबाट फुलियो होइन त्यो बेलादेखि। अब अन्तिममा लास्टमा आउँदाखेरि जुन 35 वर्षमा जुन देश बिग्रियो बनेन भन्ने जनमानसमा जुन आयो नि, अब पञ्चायत पछि हो।
भनेपछि यो पञ्चायत पछि यता
अब त्यो 35 वर्षमा के के भयो भन्ने कुरा एनालाइसिस पनि गर्नुपर्ने अवस्था आयो कि। जुन बेला चाहिँ भूमिमाथि आक्रमण त पहिलेदेखि भइरहेको रहेछ, लास्टमा आएर विकासको नाममा भनेर जुन किसिमको योजना बनायो होइन, त्यो विकास सबभन्दा पहिला चाहिँ रोड एक्सपेन्सनको केसमा आयो कि। त्यो बेलामा आउँदाखेरि चाहिँ महसुस के भयो भने हामीलाई होइन, कस्तो विकास गरे भने यहाँका भूमिपुत्र नै सिद्धिने, यहाँको सांस्कृतिक परम्पराहरू सिद्धिने, सांस्कृतिक भूमिमाथि मासिने, कस्तो विकास गरे यो। अब घर भनेको ज्यानसँग जोडा हुन्छ नि त, घाँस बाँस कपाससँग जोडा हुन्छ नि त। अब जुन सेन्ट्रलाइज डेभलपमेन्ट भएर चाहिँ जसरी आयो, अब त्यसले गर्दाखेरि घाँस बाँस कपासमा भन्दाखेरि यहाँका रैथाने भूमिपुत्रहरूले के सोच्यो भने ओहो ज्यानसँगै आक्रमण भएको महसुस भयो। त्यसपछिको यो फेरि म बाहिर निस्किनु पनि बाध्य भयो कि। त्यो समयले गर्दाखेरि म मेरो आफ्नो
त्यो म अहिले आउँछु, तपाईँलाई अहिले आउँछु। तपाईँले हिजो गुठी आन्दोलन गरेको होइन खोकनामा, त म अहिले आउँछु। तर यो काठमाडौँ भनेपछि हाम्रो सम्पन्न काठमाडौँलाई अहिले भनौँ होइन, आधुनिक विकासका नाममा गौरवशाली सम्पन्न समृद्ध त्यो काठमाडौँलाई आधुनिक विकासका नाममा अहिले कुरूप बनाइयो, तन्नम बनाइयो।
हो नि त, अहिले देखिरहेकै छ नि तपाईँले। अहिले हेर्नुहोस् त्यो बेलाको सहरीकरण र अहिले त्यो बेलामै स्मार्ट सिटी थियो नि त होइन। अहिले आएर स्मार्ट सिटी बनाउने भनेर सबै पोखरीहरू मासिने, फल्चाहरू सिद्ध्याउने। अनि जुन बेलामा हाम्रा अग्रजहरूले जुन ज्ञान छ नि, त्यो ज्ञानलाई मास्ने। अब अहिले आएर आधुनिक विकासको नाममा पश्चिमा ज्ञानले गर्दाखेरि अहिले हेर्नुहोस् त यो संस्कार कस्तो भएर गइरहेछ, एकदम व्यक्ति केन्द्रित कि। त्यस्तो किसिमको संस्कारले गर्दाखेरि आज हाम्रा छोराछोरीले पनि अब आफ्नै मात्र सोच्नु भयो
भनेपछि यसो भनौँ, हाम्रो जात्रा थियो, हाम्रो सभ्यतासँग जोडिन्छ त्यो जात्रा होइन?
जोडिन्छ।
होइन? हाम्रा संस्कारहरू थिए त्यो सभ्यतासँग जोडिन्छन्, होइन? हाम्रो भोज, सामूहिक भोजको परिपाटन थियो, होइन?
हजुर।
गुन्द्रुक सुकुलमा बसेर खाने, होइन? तर राज्यले त्यस्ता एउटा पनि ठाउँहरू बनाएन नि त, होइन?
होइन, अब यो कस्तो यो विचारमा समस्या हो कि यो क्यापिटलिजम कम्युनिजमले चाहिँ के सोध्छ भने हाम्रो संस्कृति सभ्यता भूमि होइन त्यसलाई चाहिँ पुँजीवादीहरूले वस्तु सम्झिँदो रहेछ।
तपाईँहरूको गुनासो होला यसमा, होइन?
हाम्रो धर्म संस्कार सबैलाई चाहिँ अब यो मार्क्सवादीहरूले चाहिँ अफिन सम्झिँदो रहेछ। हेर्नुहोस्, यो विचारमै समस्या आयो कि त्यही भएर हामी चाहिँ अरू फरक विचारमा जानु पर्यो, स्वदेशी नै विचार हुनु पर्यो।
स्वदेशी विचार,
यो जुन राष्ट्रियताहरू सबै मिलेर बहुभाषिक बहुसांस्कृतिक बहुजातिहरू मिलेर बनेको भनेर त पृथ्वीनारायण शाहले पनि भनिरहेको हो नि त होइन। अब त्यो बहुलता भएको देशमा बहु
आफ्नो आफ्नो धर्म नमास्नु, कुल धर्म नछोड्नु भन्नु उहाँले पनि भन्नुभएको छ त्यो कुरा, होइन?
संस्कृतिहरू सभ्यताहरू बचाउनुपर्छ, सबै कुराहरू भएको हुनाले चाहिँ यो बहुल राष्ट्र राज्य नै हुनुपर्छ। देश एउटै भए पनि सम्पूर्ण राष्ट्रियताहरूको अधिकार पहिचान सबैलाई समान दिनुपर्छ भन्ने त्यो राज्यत्वको आभासै गराउन सकेन कि अहिलेको सत्ताधारीहरूले चाहिँ नि। अब यो एकल चिन्तनले मात्र चल्यो, एकल निर्णयले चल्यो कि सीमित व्यक्तिको मात्र देश भन्न थाल्यो। नेपाल नेपाली सबै नेपालीको हो भन्ने अनुभूति गर्न पाइएन कि। अनि यो जति संविधान फेरे पनि संविधान लिखित मात्र भयो, त्यो इम्प्लिमेन्ट पनि गरेन यिनीहरूले। सो बोली र व्यवहारमै फरक भयो।
जस्तै तपाईँ मलाई एउटा एकदम जनताले खोल्यो, काठमाडौँ थियो के, बनाउनु पर्थ्यो के र बनाइयो के, मलाई यति चाहिँ खुलेर भनिदिनुहोस् त,
अब काठमाडौँ र यो सोनिगा भन्छौँ हामी होइन, तिनवटा जिल्लालाई होइन,
के भन्नुहुन्छ?
पाटन, भक्तपुर, ललितपुर जिल्लालाई सोनिगा भन्छ कि, सोनिगा भन्छ कि, अब खोपो भन्छ, येलो भन्छ हामी होइन।
ललितपुरलाई चाहिँ सोणिका, सोनिग,
त्यो सोनिगा भन्छ तिनवटा जिल्लालाई चाहिँ सोनिगा भन्छ कि।
सोनिकाको अर्थ भनिदिनुहोस् त। ए अच्छा, तिनवटा जिल्लालाई, हजुर, यो त्योभन्दा अगाडि नेपाल मण्डल थियो,
त्योभन्दा अगाडि त नेपाल मण्डल थियो कि, नेपाल मण्डल थियो। नेपाल मण्डल भनेपछि टिस्टुङ सिस्टुङ त तपाईँ बनेपा सनेपा सबै जोडियो, टेरिटोरी धेरै ठुलो थियो होइन।
यो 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 टेरिटोरी होइन,
अब यो कोलोनाइज गरेर लग्यो कि होइन। अब त्यो पुरानो मौलिक नामदेखि नै आक्रमण भएको देखियो कि, जुन चाहिँ त्यसको अर्थ थियो कि होइन। जस्तै अब मण्डलाको ठाउँमा फिबोकिया भन्ने थियो होइन, अब इन्द्रचोक थिएन, वङ्गा भन्ने थियो, अब बाङ्गेमोरा भनिरहेछ होइन, त्यसमा अब थामहरू भन्छ हामीले होइन, त त्यो साँगुरो ठाउँ भएको ठाउँ नभएको ठाउँलाई थामहरू भन्छ क्या।
ठामहरू, ठामहरू,
त्यस्तो सबै कालिन चो थियो होइन, कालीन चोक बनाइयो।
ए कालिन्चो थियो त्यो मन्दिर होइन, त्यति बेला नेपाल मण्डलकै भाग थियो त्यो पनि होइन,
चो भनेको माथि त्यो चो भनेपछि होइन अब माथि अग्लो ठाउँलाई चो भन्छ कि।
अग्लो ठाउँ माथि,
सबै यो जुन किसिमको कोलोनाइज हुँदै गयो होइन, मौलिकता हाम्रो अस्तित्वमाथि प्रहार भएको छ होइन, सहअस्तित्वको सम्मान त गर्नु पऱ्यो नि होइन। यो बाटो असन्तुलन भइरहेको विकासले होइन आत्मनिर्भरता सबै गुमाइदिएको छ। कस्तो विकास गर्न लागेको छ, खोलालाई ढल बनाइएको छ होइन। अब गुठीहरू सबैलाई मासेकै छ, गुठीको जुन आस्था आउने जग्गाहरू बेचबिखनै गरेछ। अब जस्तै गुठी संस्थान भन्छन् होइन, संस्थानले त संरक्षण गर्नुपर्ने नि, उल्टो उल्टो बेच्ने बनाइदियो।
बेच्नेमा गयो त्यो होइन।
हाम्रा पूर्वजहरूले त के भने यो गुठी मास्नु हुँदैन, यो सभ्यतालाई जोगाउनुपर्छ भनेर आस्थाको लागि राखिरहेको हो नि त। अब रेकर्ड गर्दै बेच्दाखेरि त्यसको ट्याक्स पनि सरकारले लैजाने कि।
कति गुठीले कति जग्गा, धेरै जग्गा मास्यो, तथ्याङ्क छ
ल पहिले सबै गुठीको जग्गा हो नि त यो होइन। अनि जुन 250 वर्ष आक्रमण भइयो त्यो त्यसपछि अनि त्यो जग्गाको भ्यालुहरू वस्तुमा काउन्ट भयो कि। त्यो बेलामा त हामी भूमि भनेको हस्तान्तरण गर्छौँ कि, भूमि भनेको त यहाँका भूमिपुत्रको हो कि, किनकि उनीहरूको जीवन मरण पद्धतिदेखि लिएर सबै परम्परा संस्कृति सभ्यता आफ्नै भाषा आफ्नै लवज भएको हुनाले यहाँको आदिवासी भनेको नेवा आदिवासीहरू हो कि। अब इन्टरनेसनल्ली त्यो भन्छन् ज्यापु
नेवार पनि अझ ज्यापु भनौँ होइन, अझ तपाईँहरूलाई पनि यो नेवा भन्नु, नेवारभित्र हालेर ज्यापुमाथि पनि यहाँ चाहिँ अन्याय भएको भन्ने कतिपयको गुनासो छ।
होइन। अब कस्तो भयो भने अब जातीय प्रथाहरू ल्याइयो होइन, अनि डिभाइड गरियो, अब यो खेलेकै देखियो कि
लाग्दैन तपाईँलाई नेवारभित्र हालेर ज्यापुलाई चाहिँ अन्याय गरिएको छ भन्ने लाग्दैन?
ज्यापुलाई। अब डिस्क्रिमिनेटहरू धेरै कुराहरू छन्।
यो यसमा अलिकता भन्छु, तपाईँभित्र नेवार, तपाईँ मानन्धर डङ्गुल जो कृषि काम गर्ने होइन, जो चाहिँ ज्यापु समुदाय, ज्यापु समुदायलाई नेवारभित्र हालेर यहाँको त्यहाँभित्र चाहिँ तपाईँहरू पनि फस्नु भएन?
होइन अहिले सबभन्दा होइन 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 त्यो होइन, नेवार भनेको सभ्यता हो कि।
नेवार भनेको त श्रेष्ठ, अलि धनी मानी भन्ने बुझिन्छ नि त होइन र? होइन?
तपाईँले बुझ्नुहोस् कि तपाईँ यहाँ आएपछि त्यो सभ्यतामा तपाईँ पनि नेवारै हो कि, नेवार भयो कि।
नेवार भनेको सभ्यता हो। त म काठमाडौँ बस्ने हो भने म नेवार भएँ, यसरी बुझ्नु पर्यो होइन?
यो यहाँको संस्कृति सभ्यताहरू माने
लाई मान्ने अथवा यसलाई स्वीकार गर्नेहरू नेवार भए।
नेवार भयो कि, सभ्यता हो कि, जात होइन कि, जात होइन।
जात होइन, तर जातमा लगाएर हालियो नि त।
जातमा जातीय प्रथाहरू आयो नि त, जातीय व्यवस्था त्यहाँ।
भने त्यहाँ चाहिँ अन्याय, यहाँ त्यहाँ चाहिँ ठुलै ठुलै अन्याय गरिएको छ होइन?
अब मैले आक्रमण कहाँदेखि भएको छ भने तपाईँले भने नि 250 वर्षदेखि आक्रमण भएर आएको हो। अहिले एनालिसिस गर्दाखेरि अहिले आएर यहाँका रैथाने आदिवासीहरूले चाहिँ बुझ्यो, चेतना बढ्यो, त्यही भएर त अहिले आवाज उठिरहेछ नि हरेक सेक्टरहरूमा होइन। हामी राइट होल्डर हौँ यो भूमिको भनेर आइरहेछ नि। स्टेक होल्डरले जुन अधिकारहरू लिँदै गए सबलाई नेपाली बनाइदियो नि त 270 वर्ष भयो
अब यता आउँ, यो तपाईँले अघि भन्नुभयो तपाईँहरूलाई बरु अदालतले चाहिँ अलिकता बाटो साटो घटाउने त्यो चाहिँ के के होइन, तपाईँहरूको ल समस्या छ, म त्यहाँ अहिले आउँछु। तर अहिले पुरै डोजर लाउने गरिएको छ नि त यहाँ त अहिले त।
होइन। कस्तो भने
र डोजर लाउनेहरूकै बोलबाला छ नि त अहिले।
अब संविधान कसरी लेखियो त त्यो पनि विचार हुनु पऱ्यो नि होइन। अब गणतन्त्रसम्म आउँदाखेरि सातौँ संविधानमा आउँदाखेरि अधिकार सहित पहिचान सहितको संहिता चाहिएको थियो नि त। अब मधेसमा त 6 महिना आन्दोलन गरेको थिए, त्यहाँ त धेरै दमन पनि भयो, कति मान्छे मारिए होइन, कति गरिए। तर के भयो भने संहिता मात्रै दिइयो कि पहिचान चाहिँ खाइदियो कि। अनि पहिचान भनेको त्यो नभएपछि, तपाईँको आइडेन्टिटी नभएपछि त त्यो त सर्भाइभ हुनै सक्दैन, त्यो अधिकारै पाउँदैन नि।
ए यो संहिता कारण यो सर्भे हुँदैन।
यो कस्तो भने अधुरो संविधान भयो कि, पुनर्लेखनै हुनुपर्छ कि फेरि यसमा छ नि। जुन किसिमले दबाएर दमन गरेर लेखिएको हो होइन, अब त्यसमा चाहिँ पूर्णता छैन कि होइन। अनि यहाँको अब जस्तै यहाँको भूमिपुत्रहरूको राइट होल्डर हो भन्ने कुरा त त्यसमा हुनु पऱ्यो नि। अब त्यो माटोसँग त हामी जोडिएको छ नि त
भने यसो गरौँ न, काठमाडौँमा नेपालभरिका अथवा नेपालभन्दा बाहिरका मान्छे आएर यो हाम्रो आदिम सभ्यतालाई समाप्त पारे, यति चाहिँ भनिदिनुहोस् तपाईँ, मलाई अब खुलेर भनिदिनुहोस् न।
होइन। यो राज्यको नीतिगत रूपमा गरिएको हो होइन। कोही मान्छेले आफ्नो ठाठुलो छोड्न चाहँदैनन् कि, आफ्नो भूमि छोड्न चाहँदैनन् कि। जुन किसिमको नीति बनाइयो नि, सेन्ट्रलाइज डेभलपमेन्टको कुरा आयो नि त होइन। अब सबै सुविधा एक ठाउँमा आएपछि बाध्यात्मक भएर आउनु पऱ्यो नि त। उहाँहरूको पनि दोष होइन यो। हामीले त यस्तो ठुलो दिलले स्वागत गरेको छु कि सब 77 जिल्लाले हामी अँगालेर बसिरहेछौँ। अन्त आफूले अँगालेर बस्दाखेरि आफै विस्थापन हुँदाखेरि आफै चाहिँ यहाँबाट आफ्नो अस्तित्वै समाप्त भएपछि त आवाज त उठ्यो।
कतिपयले यो यहाँ सभ्यता काठमाडौँ चाहिँ सकिने भयो, यसो राजधानी नै सार्नुपर्छ पनि भन्छन् नि त।
राजधानी सार्नुपर्छ त भनिरहेछ होइन। अब यो अब म त डिसेन्ट्रलाइज डेभलप भएपछि त त्यतिकै पनि कन्ट्रोल भइहाल्छ नि।
तपाईँहरूको यसमा मत के हो?
अब डिसेन्ट्रलाइज डेभलप हुनु पऱ्यो, यहाँ मात्रै सुविधा दिएर भएन नि। अब कर्णाली ट्विनमा चढेर जानुपर्छ होइन, त्यहाँ पनि सुविधा देऊ न, शिक्षा स्वास्थ्यको सुविधाहरू देऊ, कोही मान्छे
भनेपछि यहाँको विकासलाई अन्त पनि विकास गरियो भने यहाँ शोभा व्यवस्थापन हुन्छ यहाँ, होइन?
व्यवस्थापन भइहाल्छ नि।
यहाँ जति भिड छ त्यो स्वतः चाहिँ होइन
अब जस्तै यो ग्लासमा कति पानी हाल्नु भन्ने नीति त भन्नु पऱ्यो नि।
पर्यो,
अब 1 लिटर राख्यो भने त पोखिन्छ, यहाँ त स्पोइल भइरहेछ।
पोखिन्छ। अब तपाईँले यो गुठी आन्दोलनको पनि तपाईँले यो अघिल्लो एमाले र नेकपाको सरकार हुँदा शक्तिशाली सरकार थियो दुई तिहाईको होइन, त्यो सरकारलाई तपाईँले गुठी तपाईँले समेत नेतृत्व, तपाईँ पनि नेतृत्वमा हुनुहुन्थ्यो, सरकारलाई घुँडा टेकाउनुको यो गुठीको मर्म चाहिँ के हो यो?
नेकपा सरकार हजुर हजुर हामीले गर्नु पऱ्यो, एक्लै त होइन, नेतृत्वमा। अब मैले पनि पहिला गुठी भन्ने चिज नबुझ्यो कि, अनि गुठी भन्ने चिज त त्यहाँ जाने भोज भतेर गर्ने, खाने, रक्सी पियो, झगडा गर्ने, त्यस्तो मात्र सम्झिन्थ्यो कि। जब त्यो गुठी विधेयक ल्याइयो नि, मैले त्यो बेलामा अध्ययन गरियो कि गुठी भने त हाम्रो मुटु रहेछ अनि प्राण रहेछ।
मुटु रहेछ।
यो गुठीले नै यो जुन किसिमको सत्ता नै रहेछ गुठी भन्ने चिज छ नि त्यो टाइममा होइन। अनि त्यो गुठीले जुन किसिमको सत्ता चलाइरहेको थियो त्यो सत्तामाथि आक्रमण भएको देखि है। अब गुठीले चाहिँ सबै संरक्षण गर्दो रहेछ कि, तपाईँको मठ मन्दिर बनाउने, त्यहाँको ठाउँमा डेभलपमेन्टको कुराहरू, धर्म संस्कृतिका कुराहरू, संस्कारहरू सबै गुठीबाट हुने रहेछ। तिनवटा गुठी हुँदो रहेछ, छुट गुठी, राजगुठी र निजी गुठी हुँदो रहेछ कि। उनीहरूले प्राधिकरण गरेर चाहिँ जुन किसिमले गुठीमाथि आक्रमण गरेर चाहिँ यहाँका अब त्यो सरकारीकरण गर्नु खोज्यो कि।
जग्गा हडप्न खोजियो होइन?
अब त्यो सरकारीकरण गरिसकेपछि त त्यस्तो प्रपर्टी अब त्यो पैसाले आउने प्रपर्टी थिएन कि, हजारौँ वर्ष लगाएर चाहिँ त्यो सभ्यता निर्माण भएको त्यो सभ्यतामाथि आक्रमण गर्न लागेको रहेछ कि। अब त्यो सभ्यतामाथि आक्रमण गर्ने हाम्रो देशको पहिचान रहेन नि, राष्ट्रियतासँग जोडेको हुन्छ यो त, राष्ट्रियतामाथि प्रहार गर्न खोजेको देखियो। अनि त्यो बुझिसकेपछि यो गुठी त स्वायत्त हुनुपर्छ, स्वशासित हुनुपर्छ भन्ने कुरामा बुझेर हामीले बटम लाइन नै स्वायत्त हुनुपर्छ, स्वशासित हुनुपर्छ, यो राइट होल्डर भनेको गुठियारै हो भन्ने कुरामा हामी नै गयौँ। अनि त्यो
सरकार त्यसमा त सहमत भएपछि होइन?
पछि सहमत भयो, पूर्ण रूपबाट सहमत भएको छैन। हामीले त त्यो मस्यौदा तयार गर्दाखेरि नि हाम्रो कति पनि जात जातिहरू छन् होइन, अब बज्राचार्य भन्छन्, सायमी भन्छन्, ओहो अब यो लगभग गुठी नै 3000वटा छ भन्ने गुठी छ।
कति छ नेवारमा जात जाति? 3000 गुठी छ होइन?
हाम्रो सी गुठी होइन, सी गुठी भनेको मर्ने बेलामा काम गर्ने गुठी, ल गुठी भनेको पानी खुवाउने गुठीहरू होइन, अनि हरेक धेरै गुठीहरू छन् कि। अनि एउटा एउटा विभाग जो छुट्याएर राखेको हुँदो रहेछ कि, त्यो विभागले त्यही काम गर्दो रहेछ कि। हामी त्यो आन्दोलन गर्दाखेरि आउँछ नि ल गुठी भनेर पानी खुवाउने, खटपनमा पानी राख्दै सबले खुवाउँछ नि त। त्यो ठुलो यस्तो राम्रो समाजवाद थियो, सामुदायिक समाजवाद भन्ने त त्यो त त्यो थियो नि,
त्यो त्यति बेला चाहिँ समाजवाद थियो होइन? अहिले संविधानमा लेखियो, तर समाजवाद चाहिँ हाम्रो त्यो समुदाय त्यो त्यति बेला थियो होइन?
त्यो बेलामा थियो नि त्यो। अब कुनै पनि घरहरू हामी घर बनाउँदाखेरि या भोज भतेर गर्दाखेरि सबै मिलेर गर्थ्यो नि त होइन, त्यो समाज भट्काइदियो कि। जब समाज भट्किएपछि त कसरी देश समृद्धिमा जान सक्छ, सकेन नि त होइन। अब यो संसारभरि नै यो आवाज उठिरहेछ कि जुन माइग्रेसनको समस्या छ नि संसारभरि आयो। अब अमेरिकाले ट्रम्पले निर्णय गरे नि त, सबलाई माइग्रेसनवालाहरूलाई अब आफ्नो आफ्नो देश जाऊ भनेर भनिसकेको छ होइन। यो भनेको संसारभरि फेलर हो अहिलेको विचारहरू छ नि, त्यही भएर स्वदेशी विचारै चाहियो भनेर स्वदेशवादको कुरा उठाउन थाल्यो क्या हामीले, सामुदायिक समाजवादको कुरा उठाउन थाल्यो होइन। अनि बहुराष्ट्र राज्य हुनुपर्छ भन्ने कुरा उठाउन थाल्यो कि। विचारले नै देश चलाउने हो कि व्यक्तिले होइन कि। त्यही भएर विचार अब फरक गर्नु पर्यो भन्ने हामी लाग्यो कि।
अब तपाईँ यही सन्दर्भमा आउँदा चाहिँ अहिले तपाईँले यत्रो विचार उठाउनु भएको छ, यो आदिम सभ्यताको भूमिलाई तहस नहस बनाइयो काठमाडौँको, त्यति बेलै समाजवाद थियो, अहिले भत्काइयो भन्नुभयो। अहिले तपाईँहरूको यो खोकनामा पनि होइन फास्ट ट्र्याकको ठुलो विवाद चाहिँ त्यहाँ अड्किरहेको छ, त्यो विवाद चाहिँ के हो भनिदिनुहोस् न।
यो जुन आधुनिक विकासको नाममा विनाश गर्न खोज्दैछ नि, अब राइट प्लेस राइट प्रोजेक्ट भएन कि। कुन ठाउँमा कुन प्रोजेक्ट ल्याउने भनेर अध्ययन हुनु पऱ्यो नि। अब यो के छ, पुँजीवादीहरूको पुँजी केन्द्रित भएको हुनाले चाहिँ जसरी भए पनि पुँजी केन्द्रित गर्ने र कमाउने होइन, अनि सांस्कृतिक भूमिलाई वस्तु सम्झिदिने होइन। अनि त्यो ऐतिहासिक अब जुन पुरातात्विक महत्त्व भएको सिकाली होइन, अब त्यो खोकनाको त्यो
त्यो त अश्वमेघ यज्ञ भएको, त्यो सत्ययुगमा अश्वमेघ यज्ञ भएको भन्ने भूमि भनिन्छ त्यसलाई होइन?
अब तपाईँले त्यो खोकना भन्यो भने यो 11औँ विश्व सूचीमा पर्छ नि, उत्खनन गऱ्यो भने त्यहाँको सिभिलाइजेसन हेऱ्यो भने तपाईँले, हामी त्यहाँ जुत्दा जुत्दा
त्यहाँ अचम्म रहेछ, म त्यहाँ घुमेँ, त्यहाँ चारवटा ढोकाभित्र कुखुरा प्रवेश हुँदो रहेछ, त्यहाँ पाल्न पकाउन खान पाइँदो रहेछ।
हुँदैन, कुखुरा काट्दैन, दसैँ मनाउँदैनन् होइन। अब त्यो यो
दसैँमा उनीहरूको आफ्नै खालको जात्रा हुँदो रहेछ र त्यो कालो चाहिँ टिका लगाउने उहाँहरूको त्यो मैले हेरेँ।
टिका टिका हजुर हजुर। खोकनाको हिस्ट्री हेऱ्यो भने तपाईँले यो उपत्यकाको हिस्ट्री भन्दा पनि पहिलाको सिभिलाइजेसन देखिन्छ कि, पुरानो हो कि।
ए भने त्यो सबैभन्दा पुरानो हो त्यो खोकना।
अब त्यहाँ अब मञ्जुश्रीले काटेको भन्ने जस्तो डन्डी कथाहरू छ नि त होइन। अब त्यो होइन कि त्यो ठाउँमा पानी थिएन कि, हाम्रो खाल्डोमा पानी थियो, थिएन कि, थिएन कि।
थियो, त्यहाँ चाहिँ थिएन, सिकाली चौर आसपास पानी थिएन होइन?
त्यो त्यही भएर बुङमती एरियामा त्यहाँको सिभिलाइजेसन र त्यहाँको हिस्ट्री हेऱ्यो भने 11औँ विश्व सूचीमा पर्छ।
खोकना र बुङमती भनौँ न त्यो एरिया।
तर पुरातत्व विभागले चाहिँ पुण्यतत्व विभाग जस्तो काम गरिरहेछ हेर, त्यहाँको उत्खननै गर्न चाहँदैनन्। अनि त्यो जुन बेलामा हाम्रो सांस्कृतिक भूमिमाथि आक्रमण भयो भनेर भन्दाखेरि हामीले पुरातत्व विभागलाई चाहिँ उत्खनन गराउनु पर्यो भन्दाखेरि नमाने। त्यहाँको जुन नागरिकले चाहिँ त्यहाँको जनताले चाहिँ के गर्ने, त्यहाँको खोकनावासीले आफै उत्खनन गर्दाखेरि तल सबै इनारहरू भेटाइयो होइन, सबैहरू भेटाइयो। अनि त्यसपछि इन्टरनेसनली मुद्दा बन्दाखेरि रोकिएको ठाउँ के अब जुन किसिमको राज्यले
भनेपछि फास्ट ट्र्याक त्यहाँ ल्याउनु, खोकनामा ल्याउनु हुँदैन होइन, सिकाली चौरमा होइन, त्योभन्दा तल जक्सन बनाऊ है।
खोकना बुङमती कहीँ हुँदैन। अनि त्यो अध्ययन गरे अध्ययन होइन, त्योभन्दा त त्यो उपत्यकामा सहरीकरण भएको ठाउँमा हिस्टोरिकल प्लेसमा कुनै पनि विकासको योजना ल्याउने होइन कि, व्यवस्थापन मात्र गर्ने हो कि।
तपाईँहरूको कुरा फास्ट ट्र्याकै बनाउनु नहुने कि त्यहाँभन्दा तल बनाऊ?
यो उपत्यकालाई व्यवस्थापन भए पनि पुग्छ भने यति सहरीकरण भएको अवस्था कि त्यो अमेरिकै डेभलप नभएको टाइममा चाहिँ यहाँ डेभलप भइसकेको अवस्था थियो होइन। त्यही भएको कारणले यसलाई व्यवस्थापन भए पुग्छ कि, व्यवस्थापन मात्र बाटो हो कि।
भनेपछि यहाँ विकास गर्ने होइन, व्यवस्थापनको पाटो गर्नु पर्थ्यो होइन?
यहाँ व्यवस्थापन गर्नु खोजिरहेको छैन कि विभिन्न परियोजनाहरू ल्याउने, कहिले स्मार्ट सिटी भनिदिने, अलरेडी स्मार्ट सिटी छ हेर्नुहोस् होइन। अब किर्तिपुर हेर्नु भने स्मार्ट सिटी नै हो क्या त्यहाँ होइन। ढुङ्गेधाराहरू हुन्छ, त्यहाँ पोखरीहरू हुन्छ, फल्चाहरू हुन्छ, अनि डाँडाकाँडामा चाहिँ घरहरू बनाइन्छ होइन। अनि उर्वरा भूमिलाई उर्वरा भूमि नै बनाएर राखेको ठाउँमा अब कहिले टियुले कब्जा गरिदिन्छ होइन, टियुको नाममा सब कब्जा गर्दाखेरि त्यहाँको उत्पादन त भएन
तर पनि अब यो सभ्यता जोगाउन विकासै गरेन भने फेरि ढुङ्गे युगमा फर्किन्छ होला नि, होइन र?
होइन। ढुङ्गे युगमा फर्किने जरुरी छैन।
तपाईँहरूको यात्रा ढुङ्गे युगतिर त होइन होला नि, होइन?
अब होइन ढुङ्गे युगतिर होइन, तपाईँले ढुङ्गे युग भनेर होइन, पूर्वीय दर्शनलाई पनि प्रिजर्भ गर्नुपर्छ, अहिले स्वीकार गर्नु पर्यो।
ए, स्वीकार गर्नु पर्यो।
त्यो पहिलाको ज्ञान विदेशीहरूले लगिरहेछ, हाम्रै मान्छेले केही पनि देखेन कि।
होइन, साँघु त हामी पहिल्यै बनाउँथ्यौँ होइन, अहिले पुल बनाएर ल्यायो उनीहरूले, होइन?
सबै बनाउँथ्यो। अब चाइनाले त्यो जुन हाम्रो आर्किटेक्ट छ नि, अब त्यहाँ लगेर बनाइयो। जापानमा हेर, यहीँ पहिल्यै आर्किटेक्ट त यहीँकै थियो नि त होइन। अब त्यो हाम्रो घर बनाउँदाखेरि कति साइन्टिफिक थियो कि होइन, अब त्यो तातो हुने साइन्टिफिक थियो नि त।
जाडोमा तातो हुने, गर्मीमा चिसो हुने।
अब यस्तो दर्शनहरूलाई चाहिँ मासेर पश्चिमा ज्ञानले अब त्यो चिज हामीले बुझ्नु पर्यो होइन।
कहाँ के बनाउने भन्ने चिज होइन।
कहाँ के बनाउनु भन्ने
भनेपछि अब हामी विकासको हाम्रो जुन मोडल छ पश्चिमा मोडल, त्योबाट ब्याक हुनु पर्यो अब।
ब्याक हुनुपर्छ। त्यो पश्चिमा मोडल पश्चिमा ठिक होला कि, हामी जुन भूगोल छ त्यो भूगोलमा ठिक भएन। जस्तै अब तराईको विकास काठमाडौँमा गऱ्यो भने के होला, अब मरुभूमिमा हुने विकास र यहाँ
तराईमा पूर्व फर्केर घर बनाउन राम्रो मानिन्छ, हाम्रोमा पूर्व फर्कायो भने चाहिँ राम्रो मानिँदैन, दक्षिण फर्कायो भने घाम लाग्छ, पूर्वमा पूर्व फर्कायो घामै लाग्दैन।
हाम्रो दक्षिण फर्किनु पर्यो, काम लाग्छ लाग्दैन,
तर तराईमा पूर्व उत्तर फर्केको घरमा चिसो अलिक चिसो हुन्छ होइन।
चिसो हुन्छ हुन्छ, विकास चाहियो कि।
भनेपछि ठाउँ अनुसारको विकास।
जस्तै म अब दुबईमा मरुभूमिमा जस्तो विकास गरेर यहाँ भएन नि त, कस्तो विकास यहाँ। अब यहाँ हामीले सोचेको विकास भनेको मौलिकता सहितको सहअस्तित्वको सम्मान हुने होइन, आत्मनिर्भरता र वातावरण सन्तुलन हुने सहितको विकास हुनुपर्छ कि यहाँ। अदरवाइज त्यो विकासै होइन कि। जुन किसिमको विकासलाई मानिरहेछ यहाँको सत्ताधारीहरूले होइन, संस्कृति सभ्यता सबै मासेर गर्ने विकासलाई विकास मानिराख्नु भएको छ कि। वातावरण असन्तुलन भइरहेछ, हरेक समस्याहरू छ कि यहाँ धेरै।
अब म तपाईँलाई जोड्छु, तपाईँ यो अघिल्लो निर्वाचनमा यिनै मुद्दा उठाएर निर्वाचनमा पनि सहभागी हुनुभयो, मेयर उठ्नु भएको थियो नि तपाईँ, कति भोट ल्याउनु भयो?
13,770 ल्याएको
13,770 ल्याउनु। त तपाईँलाई जनताले त पत्याएन नि, निर्वाचित त गराएन नि।
होइन।
तपाईँ आदिम सभ्यताको कुरा उठाउनु भयो,
मलाई 14 दिनमा मलाई यति मत दिनुभएको जनताले धेरै पत्याएको।
धेरै पत्याएको होइन?
त्यो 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 मत छ नि मेरो यति धरातल बन्यो कि, पोलिटिकल धरातल बन्यो कि, जुन मैले आफ्नै बलबुतामा चाहिँ बेस बनाउनु पर्छ। कसैको विचार रोड म्यापमा र कसैको जगमा गएर त्यो पोलिटिकल घर बनायो भने आफ्नो घर हुँदैन भन्ने खालको मानसिकता थियो कि मेरो। अब पोलिटिकल्ली जुन किसिमको यहाँ प्रिन्सिपल छ, व्यापार सम्झेर काम गरिरहेछ नि, त्यसको एगेन्स्टमा थियो कि म। अब त्यो जग बन्यो कि मेरो
तर यहाँका जनताले त अहिले त फेरि व्यापारलाई राजनीति बनाउनेहरूलाई पत्याइरहेछन् नि त।
होइन। यो नेपालमा कसरी पैसा भित्राउने भन्ने त कुराहरू छ नि त। अब टुरिज्मको कुरा आउँछ, एग्रिकल्चरको कुरा आउँछ, हाइड्रोको कुरा आउँछ, दोस्रो धनी हामी होइन। अब यो कुरामा प्रोडक्टिभिटीमा भएको ठाउँमा इन्भेस्ट भइरहेको छैन यहाँ। अब टावर सावरमा इन्भेस्ट गर्छन्। अब पश्चिमा ज्ञानले बनाएको चिज विकासलाई विकास मान्छन्। अब स्विजरल्यान्ड जस्तो बनाउँछ भनेर हिँडेका छन् हाम्रो नेताहरू। नेपाल नेपाल जस्तै बनाऊ न। अन्त विदेशीले हेर्ने त हाम्रो कुरा हेर्ने हो नि त, विदेशी चिज त हेर्दैन नि होइन। हाम्रो जुन किसिमको मौलिकता छ, संस्कृति छ, सभ्यता छ, अब एउटा खुला म्युजियम जस्तो भएको ठाउँलाई चाहिँ डिस्ट्रोय गरेर अहिले आएर चाहिँ विकासको मोडललाई चाहिँ
भनेपछि हाम्रो मुलुक खुला म्युजियम थियो, अहिले लगेर बन्द कोठामा हालियो।
खुला म्युजियम हालियो कि। अब जुन किसिमको अहिले हेर्नु न, बसन्तपुरकै कुरा गरौँ न होइन, बसन्तपुर कसले बनाइयो?
होइन?
हाम्रो अग्रजहरूले नै बनाएको हो नि त। मठ मन्दिर सबै आफ्नै भूमिमाथि आफ्नो घरहरू भट्काएर जुन राणाहरूले चाहिँ दमन गरेर लिएको ठाउँमा चाहिँ बनाइएको हो। त्यसको रेभेन्यू कसले खान्छ? खालि राज्यले मात्रै खान्छ। यो भूमिलाई त सबै भूमि चाहिँ राज्यको भन्छ कि, तर हामी हाम्रो आदिवासीहरूको भूमिपुत्रको भूमि भन्छौँ कि। भूमि हामी पूजक हौँ कि, भूमिलाई हामी वस्तु सम्झिँदैन कि, फरक वस्तु बनाइयो कि, किनबेचको साधन बनाइयो कि।
यहाँ वस्तु बनाइयो भूमिलाई होइन, किनबेचको साधन।
अनि किनबेच गर्दाखेरि
हामी धरतीमा, हाम्रो धरती फेरि धरती माता भन्ने छ नि त होइन, धरती हाम्रो मातृभूमि धरती माता होइन, मातृभूमि होइन बनाइयो होइन।
मातृभूमि त्यस्तो भनाइ चलन छ।
अब यता जाउँ, अहिले काठमाडौँको विकास चाहिँ अघि तपाईँले असन्तुष्टि गर्नुभयो, कस्तो भइरहेको छ त अब?
अहिलेको विकासमा जुन किसिमको पश्चिमा
फेरि यो अहिले काठमाडौँको जोडेपछि अहिले मेयर हुनुहुन्छ बालेन्द्र शाहजी आउनुहुन्छ, उहाँले बालेन बालेन भन्छ, उहाँको खास नाम बालेन्द्र शाह हो होइन।
बालेन शाह उहाँले पनि हाम्रै विचार बोकेरै आएको हो होइन। जुन अब संस्कृति सभ्यताहरू जोगाउनुपर्छ भन्ने कुरामै छ उहाँ पनि होइन। त्यहाँ उहाँले चाहिँ ग्राउन्ड रियालिटी बुझेको छैन कि, उहाँले विज्ञहरूसँग चाहिँ लिए प्रस्तुत गरे होइन, ग्राउन्डमा के छ भन्ने कुरा उहाँलाई थाहा छैन कि, थाहा छैन वास्तवमा।
ए त्यो उहाँ बुझ्नु भएको छैन होइन? थाहा छैन होइन। अनि उहाँ के लहरमा हिँडिरहनु भएको छ त्यसो भए अहिले?
उहाँ त अब एउटा पपुलिस्ट मान्छे हो होइन, सेलिब्रेटी हो होइन। उहाँले जुन किसिमको एउटा मार्केटिङ टिम बनाएरै जितेको हुनु पऱ्यो कि मैले, जुन डिजिटल मार्केटिङ टिम छ नि, अब राम्रो राम्रो
अब मलाई सोझै भनिदिनुहोस्, अब यो वारपारे बालेन्द्र शाह के हुन्? तपाईँको मर्म जुन भन्नुभयो नि होइन, यो आदिम भूमिलाई चाहिँ कसैले न्याय गरेन, अहिले सबै उहाँको हाई हाई छ, उहाँले न्याय गर्नुहुन्छ?
होइन, उहाँले जुन बुझ्नु यो छ नि ट्रिगर पोइन्टहरू थाहा छ कि उहाँलाई छ नि, कुन ठाउँमा हान्यो भने के हुन्छ, कोसँग जुड्यो भने कसरी हाइट बढ्छ, सबै स्ट्राटेजी उहाँको जुन कन्टेन्ट राइटरहरू छ होइन, छुट्टै छुट्टै नै छ नि।
अँ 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 अँ
उहाँले बोलिरह्यो भने कन्टेन्ट राइटर बोलिरह्यो कि होइन, सबै प्लान वाइज आउनु भएको छ उहाँहरू होइन।
अँ अँ उहाँ हो चाहिँ के त भनिदिनु न, खुलेर भनिदिनु न।
अब अहिलेसम्म त खै अब देखिरहेको छैन
तपाईँसँग कुनै बेला एकपटक यसो मिलेर जाने भनेर हात मिलाएको फोटो पनि सार्वजनिक भएको थियो।
होइन। मैले त विचारसँग मिलायो हो, उहाँले जुन संस्कृतिहरू हाम्रो सम्पदाहरू जोगाउनुपर्छ भने हिँड्ने होइन, यहाँ यसरी डेभलपमेन्ट हुनुपर्छ, पुरानो शैलीमा जानुपर्छ भन्ने कुरामा दुई मत थियो।
अँ अँ
जब संविधान मिचे नि, देशको मूल कानुन त संविधान हो नि, संविधानमा त्रुटि होला अपुग होला आफ्नै ठाउँमा छ, त्यो संविधान पालन नगरेपछि मैले फेरि आवाज उठाउनु पर्ने भयो।
अँ अँ अँ
किन मान्नुहुन्न नि, स्टे अर्डर पनि मान्नुहुन्न।
भनेपछि उहाँले अहिले संविधान मान्नुहुन्न?
जो राइट टु प्रपर्टीको कुरामा अहिले जुन किसिमको विकास भनेर उहाँले चाहिँ डोजो चलाउनु भइरहेछ नि, डोजो चलाउँदाखेरि आफ्नो क्षेत्राधिकार नाग्ने, स्वेच्छाचारी विचारमा जाने, कसलाई भेटघाट नगर्ने, कुरै नसुन्ने होइन।
के केमा मान्नु भएन भनिदिनु न।
अब खोला मापदण्डको केसमा पनि अव्यवहारिक किसिमको त्रुटिपूर्णको निर्णय आउँदाखेरि रिभ्यूमा नजाने, उल्टो सूचना जारी गरिदिने, अनि जनता अदालतको आदेश चाहिँ त्यो बेलामा मान्यो, द्वैत चरित्र देख्यो कि जनताले यस्तैहरू ल्याउँदाखेरि त्यो चाहिँ नमान्ने कि।
अदालतको आदेश नमान्ने होइन?
मेरो बिना आधार, बिना प्रमाण,
भनेपछि त उहाँले मिठा कुरा गरेर होइन काठमाडौँको सभ्यतामाथि आक्रमण गर्दै हुनुहुन्छ उहाँ।
बिना सूचना चाहिँ अनि सभ्यतामाथि होइन, घाँस बाँस कपासमाथि आक्रमण गर्दैछ। सभ्यतालाई त उहाँले चाहिँ जोगाउँछ भनेर हाई हाई पाइरहेछ होइन, तर जुन किसिमको आधुनिक विकासको नाममा चाहिँ
होइन, डोजर चलाएर काठमाडौँ सभ्यता जोगिँदैन होइन?
जोगिँदैन, डोजो चलाएर जोगिँदैन। जुन बिल्ल भइसकेको ठाउँलाई त बिल्ल एरिया घोषणा गराएर अब त्यहाँ चाहिँ म्यानेजमेन्टको कुराहरू आउँछ कि, ट्राफिक म्यानेजमेन्टको कुराहरू आउँछ, गाडी आयात गर्ने कुराहरू आउँछ, सेन्ट्रलाइज डेभलपमेन्टको कुरामा आउँछ होइन।
अँ अँ अँ
अब उहाँले जुन किसिमले अब फुटपाथहरू हटाउन एप्रिसिएट गराएको थिएँ कि मैले, अतिक्रमित फुटपाथहरू अनि त्यो हटाउँदाखेरि पनि एप्रिसिएट गरेको थिएँ मैले, किनकि यो हटाउनै पर्ने चिजहरू थियो कि।
अँ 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 अँ
जुन किसिमको सेन्ट्रलाइज हुँदाखेरि अब म पनि यदि म बाहिरको मान्छे हो भने यहाँ मलाई चाहिँ व्यापार व्यवसायमा फस्तायो भने त मैले अरू पनि बोलाउँछु नि त।
अँ अँ
अब बाटोमा बसेर कमाउनु पाइसकेपछि त आफ्नो त्यो जमिन चाहिँ बाँझो राखेर यता आउने नै भयो, अब त्यो हुँदाखेरि डेभलप त भएन होइन।
अँ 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 अँ
अनि सबै कुराहरू IT चिज भयो कि, यहाँ प्रोडक्टिभिटी के पनि भएन कि, उत्पादनशील के पनि भएन कि। अब यहाँ इकोनोमिक क्राइसिसहरू आयो, अब हेर्नुहोस् होइन, अब समस्या त ठुलो विकराल हुँदै आयो नि त। धेरै
भन्नु न, बालेन शाहको तपाईँको सोझो बुझ्ने भाषामा भनिदिनु त असहमति के हो?
उहाँको असर उहाँ हाई गर्छन् होइन, उहाँले छ नि बिना दिन बिना आधार होइन, बिना पूर्वाधार त्यो उहाँले विकास गर्नु खोज्नुहुन्छ होइन।
दुनियाँले उहाँलाई हाई हाई गरिरहेछन् होइन? अँ अँ अँ
त्यसले गर्दाखेरि जनतालाई असर त परिरहेछ।
अँ
अनि संविधान कानुन मिचेको हुन्छ उहाँले होइन।
अँ
अब सीमित व्यक्तिको पनि आफ्नो राइट्स हुन्छ नि त, अनि वो सीमित व्यक्तिलाई नागरिक सम्झिने हुन्न कि उहाँले छ नि,
अँ सम्पत्तिमाथिको राइट चाहिँ अधिकार संविधानले सुरक्षित गरेको छ हामी कहाँमा होइन?
सुरक्षित गरेका छन् नि। अब आवासको हक, सम्पत्तिको हक दिइरहेछ होइन, अनि आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर काम गर्नुहुन्छ कि।
के उहाँ तानाशाह हो?
अब लाइक चाहिँ अब उहाँले डोजर बिना प्रमाण, बिना आधार, बिना चाहिँ सूचना गर्नु भनेको तानाशाह प्रवृत्ति नै भयो नि त। हामीसँग प्रमाण छ भन्दा भन्दै पनि डोजर चलाउने हो तानाशाह प्रवृत्ति नै हो नि त, होइन? वास्तविक भन्यो भने जनताले आफ्नो नागरिकता लिइसकेपछि सरकारले दिनुपर्ने कुराहरू छ कि अब जनताको सुरक्षा, बेसिक निड्सका कुराहरू होइन, हरेक दिनु पऱ्यो नि। तर
होइन, यसो सोध्यो भनौँ न, उहाँको नेतृत्वमा काठमाडौँ महानगरपालिका चल्दैन, चलेन, यो चाहिँ क्लियर गरिदिउँ अब।
होइन, उहाँले जुन किसिमले मोनोपोली गरेर चलाइरहेका छन्, अहिले पनि प्रमुख प्रशासकीय प्रमुख नभएको हुनाले 2 महिना भइसक्यो तलब नखाएको होइन। अब उहाँले त्यो डिजिटल वार मात्र गरेर भएन नि, होइन? अब त्यहाँको मेकानिजम बुझ्नु पर्यो होइन, सिस्टम बुझ्नु पर्यो।
होइन, बालनको व्यवस्थापनको पाटो चाहिँ जिरो रहेछ, शून्य।
अब एकल निर्णय चल्न थाल्यो त्यहाँ पनि। अब जुन ब्युरोक्रेट्सहरू हुन्छ नि त, अब तिनवटा सरकार हुन्छ नि त, केन्द्रीय सरकार, प्रदेश सरकार, अनि त्यसको काम कर्तव्य नि बुझ्नु पर्यो नि त, होइन? अब तिनवटा सरकारहरू मिलेन भने त सरकार चल्दैन, राज्य चल्दैन। अब एउटा सरकारले, स्थानीय सरकारले काम गर्दैन भने अब त्यो दुईवटा चल्दै चल्दैन। माथि केन्द्रले चलाएन भने केन्द्रले गरेन भने स्थानीय सरकार चल्दैन। अहिले यही भइरहेको हो नि त, समन्वय देखिएन कि, अब समन्वय देखेन।
होइन, समन्वय उहाँमा देखिएन केही पनि, होइन? नेतृत्व त समन्वयकारी पनि हुनु पर्यो नि, होइन?
त्यो विधि विधानभित्र रहेर कानुन सङ्गत रहेर काम गरे भए त्यो देखिन्थ्यो। अनि जुन किसिमको क्रोनिक भइरहेको ठाउँमा चाहिँ अब पोलिटिकल्ली अब उहाँले के सम्झिनुहुन्छ, संविधानै त्रुटि छ, त्यो संविधान किन मान्ने भन्ने किसिमको गएर भएन। त्यसलाई त अब पुनर्लेखन गर्नेतिर कुरा उठाउनु पर्यो होइन।
पर्यो, होइन?
हामी प्रदेश सरकार
मान्दिनँ भन्न पाइएन, होइन? अहिले भएको चिजलाई मान्दै यो कुरा चाहिँ सुधार गर्छु भन्दा उहाँले लाग्नुपर्ने, तपाईँले अहिले जसरी लागिरहनु भएको छ, होइन?
लाग्नुपर्ने।
तपाईँको मधेस के अरे राष्ट्रिय क्रान्ति अभियान पनि तपाईँले के चलाइरहनु भएको छ होइन?
अब यो देशको मुक्त गर्ने भने राष्ट्रिय मुक्ति क्रान्ति वैचारिक रूपबाट हुनुपर्छ भन्ने हाम्रो मान्यता,
जो भनेको हाम्रो सनातन सभ्यता, संस्कृति, मूल्य मान्यताहरूलाई जगेर्ना गर्ने सहितको, होइन?
सभ्यता सबै कुराहरू सम्पूर्ण राष्ट्रियताले चाहिँ अधिकार पहिचानहरू पाउनुपर्छ। यहाँ यो देश सबैको हो भन्ने अनुभूत हुनुपर्छ भन्ने।
यति भन्नु मलाई अब 2.5 वर्ष त गइसक्यो, होइन? अब कति चाहिँ भयो विकास चाहिँ यहाँ यो 2.5 वर्षमा काठमाडौँले?
यहाँ विकास भएकै छैन भने व्यवस्थापन गरेर पुग्छ भनेर भनिरहेको छु। अलरेडी विकास भएको ठाउँ भने हजारौँ वर्षदेखि यहाँ सिभिलाइजेसन डेभलप भएको ठाउँमा अब विकास त भइरहेकै थियो नि त। अलरेडी भएको ठाउँमा चाहिँ व्यवस्थापन मात्र गर्ने
भयो अनावश्यक विकास थोपरियो काठमाडौँलाई, होइन?
अब कुरो भयो नि त।
र कुरूप भयो यो।
अब भइरहेको विकासलाई बिगारेर अब जस्तै त भनौँ न, अब खोकनाको 50 मिटरको बाटो राख्ने होइन नि। अब जस्तै तपाईँले हरिसिद्धिमा जानुहोस् होइन, अब सुनाकोटीमा जानुहोस् होइन, अब त्यहाँ हेर्नुहोस् यति मठ मन्दिरले भरिएको ठाउँमा चाहिँ सडक चौडा गरेर चाहिँ अब चामको नाममा अब 1700 वर्ष पुरानो चैत्यहरू भत्काउनु खोज्दैछ होइन,
अहिले त्यो मन्दिर सडक मुनि बनाएको छ। 1700 वर्ष पुरानो विकासका नाममा चैत्य भत्काउन खोज्दैछन् अहिले।
मठ मन्दिरहरू भत्काउनु खोज्दैछ।
बालेन्द्रजी त्यो यात्रामा हुनुहुन्छ।
होइन बालेनजी होइन, यो सरकारले होइन, बालेनजीले त प्रिजर्भै गर्नु खोज्दैछ होइन। अब त्यो ठाउँमा प्रिजर्भ गर्नु खोज्दैछ। उहाँको गल्ती भनेको संविधानमा भएको चिज अधिकार सुनिश्चितता नगरेको मात्रै गल्ती हो कि। अब मौलिक हकहरू छ नि त जनताको होइन। अब नागरिक हो भने अनागरिक जस्तो व्यवहार त गर्नु भएन। अब उहाँले त्यो मात्रै गल्ती गर्नुभयो, उहाँ त अब भेट्नै हुन्न होइन।
भने उहाँले कसैलाई गन्नुहुन्न यसको मतलब, होइन? तपाईँसँग पनि यसो त्यत्रो भोट ल्याउनु भएको मान्छे, होइन?
म त लास्ट टाइम म पनि भेट्न गएको थिएँ। अब त्यो भेटघाट गरिदिनु उहाँको स्ट्राटेजी नै त्यही छ कि
कति वर्ष भयो तपाईँले भेट नभएको उहाँसँग?
भइसक्यो, 1-1.5 वर्षै भइसक्यो। म पनि अब आवश्यकता नपरेको जाने खालको मान्छे पनि होइन
तर उहाँले बोलाउनु पर्ने हो नि त, तपाईँ यत्रो काठमाडौँको संस्कृति सभ्यतालाई अभियान, होइन?
होइन। अब उहाँलाई कस्तो लाग्यो भने मैले सचेत गराएको र सुझाव दिएको र खबरदारी गरेको उहाँ विरोध गरेको सम्झिनुहुन्छ जस्तो लाग्छ कि मलाई। अब नागरिक भएर सचेत पनि गराउनु पाइयो, खबरदारी पनि गराउनु पाएँ, ए गलत भयो है, सबै काम 100% राइट हुँदैन है भन्ने।
तपाईँ यहाँको आदिम भूमिपुत्र, तपाईँले चुनाव हार्नुभयो, उहाँ तराई नेपालभित्र तराई क्षेत्रबाट आएर काठमाडौँमा बस्नुभएको, उहाँले चुनाव जित्नुभयो, होइन? के कारणले चुनाव जित्नुभयो?
होइन, एउटा रणनीति स्ट्राटेजी नमिलेको पनि भयो, जिताइएको पनि हो, जुन नस्ले सत्ता छ नि त होइन।
कसैले जितायो कि क्या हो उहाँलाई हो?
यहाँ त स्थानीयमा त स्थानीय उठायो भने मात्रै जित्छ भन्ने एउटा
ए तपाईँलाई बालनलाई नस्लीय सत्ताले चुनाव जिताएको?
हो। किनभने अब त्यहाँ भोट हालेको प्याटर्नबाटै थाहा हुन्छ नि। एमाले काङ्ग्रेस माओवादीहरूले चाहिँ अब 7वटामा 6वटा अरूले दललाई हुन्थ्यो, एउटा उहाँलाई होइन।
भनेको यहाँको
भनेपछि बाहिरबाट आएर बसेका मान्छेहरू उहाँलाई भोट हालिदियो, यसो चाहिँ भनौँ त।
स्थानीयमा स्थानीय जित्नु पर्छ भन्ने हाम्रो जुन धारणा थियो नि, त्यो धारणा तोड्नलाई पनि गरिएको हो कि।
होइन, बालनजी कता आयातित मान्छे भन्नाले कसैले पठाइएका घुसपैठ गरिएका मान्छे हुन्, यसको अर्थ?
अब त्यस्तो त अब देखिरहेको छैन अहिले पनि। अब आधार नभएको बोल्नु पनि हुँदैन होइन।
त चाइनाको विरोध गर्नुहुन्छ उहाँ, भ्रमणमा जानुहुन्न होइन, भारततिरको अलिअलि कुरा गर्नुहुन्छ, खुलेर कुरा गर्नुहोस् न होइन।
उहाँले त होइन विरोध
के बालनको विरोध गर्दा म पनि सिद्धिन्छु भन्ने डर त छैन नि तपाईँलाई होइन?
होइन होइन, म कहाँ, म कर्मले सिद्धिन्छ नि त, कुकर्म गरेर पनि सिद्धिन्छ नि त होइन, कुकर्म गरेर पनि सिद्धिन्छ होइन।
होइन, एउटा काठमाडौँको मेयरले पञ्चशीलको सिद्धान्त चीन त्यत्रो विश्व उदय शक्तिमा त भ्रमणै जानु भएन उहाँ, यो राम्रो गर्नुभयो त उहाँले?
यो पोलिटिकल नेचर भएन कि उहाँको होइन, पोलिटिकल नेचर भइरह्यो भए त्यस्तो गरिदिन्थ्यो होला होइन, त्यो होइन, त्यो ठिक होइन।
त्यो ठिक हो त? एउटा विश्व शक्ति राष्ट्रको भाइचारा सम्बन्ध पनि हुन्छ होला नि त होइन?
होइन आफू पब्लिस हुन होइन, पब्लिस हुनलाई चाहिँ ठुलोको विरोध गर्यो भने पब्लिस हुन्छ नि धारणा
होइन, उहाँले यो पश्चिमको चाहिँ हाम्रो काँगडाको भूमि ल्याउनुपर्छ भन्ने स्ट्याटस लेख्नुभयो, त्यो ठिक थियो?
होइन। उहाँको जुन कन्टेन्ट छ नि, त्यो कन्टेन्ट उहाँको क्षमताभन्दा बाहिर कुराहरू हो कि होइन। अब उहाँले त्यो रणनीति कुटनीति नजाने भन्छु कि होइन, त्यसरी बोलेर पब्लिस भएर त्यो प्राप्ति हुन्छ कि हुँदैन सोच्नु पर्यो। आफ्नो विचार चाहियो, सङ्गठन चाहियो, अनि त्यो सङ्गठनबाट शक्ति निर्माण गर्नु पर्यो, अनि त्यसपछि सत्तामा जान पाइन्छ, त्यो सत्तामा गएपछि नीतिगत रूपबाट काम गर्न पाउँछ।
तर यति चाहिँ भनौँ, बालेन्द्र शाहलाई काठमाडौँका आदिवासीहरूले मेयरमा चुनाव नजितुन् भन्ने चाहने जति पनि शक्ति थिए तिनीहरूले चुनाव अस्ति जिताए, यो चाहिँ सत्य होइन?
हो, सत्य हो त्यो, किनकि यहाँको ब्रेक गर्नु थियो नि त, स्थानीय स्थानीयको लागि चाहिन्छ भन्ने कुरा छ नि, स्थानीयले स्थानीयले चलाउनु पर्छ भन्ने मान्यतालाई तोड्यो हो कि नि। अब त्यसपछि पनि वितृष्णाहरू थुप्रो थिए जनतामा, हेर्नुहोस् होइन।
जनतामा थियो, त्यो आफ्नो पाटो छ होइन?
अनि फेरि डिजिटल मार्केटिङ पनि धेरै राम्रो भयो उहाँको होइन। अनि त्यसपछि म आएको पनि ढिलो भयो होइन, 14 दिन मात्र चल्न पाइयो। अनि त्यही भएको कारणले मैले पब्लिसिटी पनि गर्न सकेन मैले।
तपाईँ एमालेको उम्मेद्वार नेवारी पृष्ठभूमिको केशव स्थापित, काङ्ग्रेसको सृजना सिंह होइन, तपाईँहरूको भिडन्तमा उहाँ
सिंह अब म आएर जित्यो, मैले त्यो 13,770 मत ल्याएँ नि, लगभग 27,000को त डिफ्रेन्स आयो नि त।
उछिटिनु भयो।
त्यही भोटले चाहिँ जित्यो नि, 20,000ले पनि जित्यो हो। म नउठायो भए जित्दैन थियो।
तपाईँ नउठेको भए कि केशवजीले जित्नुहुन्थ्यो कि हरिप्रभाजीले जित्नुहुन्थ्यो होइन?
होइन होइन, सृजन सिंहले जित्नुहुन्छ,
के अरे हरिप्रभा सृजना सिंहले जित्नुहुन्थ्यो होइन? भनेपछि तपाईँहरूलाई त घाटा भयो नि त होइन?
तर मलाई
कमसेकम सृजना सिंहले जितेको भए यहाँको आदिवासीहरूको संरक्षणमा काम हुन्थ्यो होला होइन?
अलिकति उहाँले तर त्यो वैचारिकता
तपाईँलाई लाग्दैन? तपाईँलाई चुनाव जिताउन म कारक भएछु बालेन्द्र शाहलाई चुनाव, तपाईँ पनि प्रयोग भएछु भन्ने लाग्दैन अहिले?
होइन, त्यो वैचारिकताले काम चाहिँ हुँदैन भन्ने थाहा थियो मलाई होइन। त्यही भएर त परिवर्तन खोजेँ नि, स्वतन्त्रबाट उठ्न खोजेँ नि त म पनि होइन। किनकि यो दबाब प्रभावमा चल्न थाल्यो। अब सृजन सिंह भन्ने एउटा पद मात्रै भयो या केशव साहब पद मात्रै भयो, सत्ता त नस्ले सोच भएकोले चलाइरहेछ नि त होइन, एकल चिन्तन सोच भएको मान्छेले चलाइरहेछ नि। त्यो प्रविधि नै नराम्रो चिन्तनले चलाइरहेको हुनाले अब त्यो व्यक्ति हटे पनि त्यो प्रविधि हट्दैन कि। अब जस्तै अब केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड हटे पनि त्यो प्रविधि त फेरि तल पनि आउँछ कि।
किन बालेन्द्र शाहले पनि त्यही चिन्तनकै बोकेर हिँडिरहनु भएको छ अहिले त, यसको मतलब अब
अब त्यो तानाशाह प्रविधि त देखियो होइन, तर उहाँले जुन किसिमले रणनीतिक रूपबाट आइरहेछ, अब सभ्यता जोगाउने नाममा चाहिँ केही रणनीति ठुलो चलिरहेको अवस्था देखिरहेछ कि होइन। अब त्यो जुन कार्यकारी भूमिका पुगेपछि त्यसपछि देखिएला कि कोसँग के भइरहेछ भन्ने कुरा होइन, अब त्यो पछि देखिन्छ त्यो कुराहरू।
अहिले तपाईँले यति धेरै गुनासो गर्नुभयो होइन, काठमाडौँको मर्म त यिनले पनि बुझेनन् भन्नुभयो होइन, तर उहाँको अब कसरी हुन्छ त यसलाई, अब काठमाडौँलाई कसरी चाहिँ अब अगाडि बढाउने, अब पोजिटिभतिर लैजाउन कसरी लानु त काठमाडौँलाई अब?
होइन, वास्तविक कुरा चाहिँ म पहिला चाहिँ यो देशको मूल कानुनलाई संविधान मान्नुपर्छ भन्छु म, एक नम्बर। किन अराजकतामा जान्छ कि त्यो नमानेपछि, अहिले भएको त्यही त हो नि होइन। अनि अर्को कुरा उहाँले जुन कामहरू व्यवस्थापनहरू गरेको छ त्यसलाई एप्रिसिएट गर्नै पर्छ। जुन फुटपाथकाहरू, सम्पदा अतिक्रमणका कुराहरू होइन, अनि उहाँले जुन किसिमले चाहिँ सभ्यतालाई जोगाउनुपर्छ भनेर गइराख्नु भएको छ।
डोजर हानेर सभ्यता जोगियो त जोगिएन नि त होइन?
डोजर त व्यक्तिको घरमा होइन, डोजर हानेको निजी सम्पत्तिमा हाने कि उहाँले छ नि, अब त्यो सम्पदाभित्र हान्न खोजेको छैन कि, निजी सम्पत्तिभित्र हानेछ होइन।
तपाईँको दुईटा कुरा आयो क्या यहाँ, एकातिर चाहिँ उहाँले ठिकै भन्ने, अनि डोजर हानेर चाहिँ होइन? ए अच्छा,
अनि यो कसो भने समाजलाई चाहिँ कतातिर लान लागेको छ भन्ने कुरा पनि विचार।
उहाँले के अराजकतातिर लाँदै हुन्छ समाज, यसरी भनौँ?
अब उहाँले जसरी त्यहाँ कन्टेन्टहरू आइरहेछ होइन, अब त्यो जुन कोअर्डिनेसनहरू नहुँदाखेरिको द्वन्द्वहरू देखिरहेछ होइन, अब त्यो चिजलाई चाहिँ अलिकति होस चाहिँ पुऱ्याउनु पर्छ कि। अनि त्यो जुन कन्टेन्टले चाहिँ सम्पूर्ण नेपालीलाई नै नराम्रो हुने किसिमको कन्टेन्ट
हजुर, उहाँमा उच्छृङ्खलता देखियो।
अब पब्लिस कामहरू देखियो कि, अब त्यो ग्रेनेड लाउने होइन,
त्यो चाहिँ ग्रिनको विकास के हो यो भन्नुहोस् त होइन?
द्वैत चरित्र देखेँ नि त। उहाँले पहिला सुरुमा बोलेको कुरा र मैले ग्राउन्ड रियालिटी त्यही बुझेन भने कि उहाँले बोलेको कुरा बिर्सिनु भयो कि, ग्राउन्डबाट आएको भए त्यो सम्झिरहेको थियो।
जस्तै दरबारमार्गमा बनाउनु पर्थ्यो के?
उहाँले वाटर रिचार्ज हुने इँटा लाउनुपर्छ, यो सांस्कृतिक सहर हो भन्नुभइरहेछ। न त्यहाँ वाटर रिचार्ज हुन्छ न त्यो ग्रेनाइटले यहाँ
भनेपछि हाम्रो परम्परागत जो हामी लाउँथ्यौँ इँटा होइन, हामीले त लाउनु पर्ने चाहिँ त्यो थियो।
त्यो लाउनुपर्छ भनेर उहाँले बोल्नु भएको हो। उहाँले चुनाव अगाडि नै बोल्नु भएको थियो नि त। किन मैले त्यही भएर त मैले त्यो उहाँले ग्राउन्ड रियालिटी बुझ्नु भएन। ग्राउन्डबाट आएको भए त्यो बिर्सिँदैन थियो, जे बोलेको थियो त्यही काम हुन्थ्यो।
यो ग्रेनाइट लाएर ठिक गरिएन होइन?
ग्रेनाइट त त्यो पश्चिमा विकास पश्चिमाहरूले पनि लगाएको छैन त्यस्तो ग्रेनाइट त होइन, त्यो
अहिले हाई हाई छ त हेर्नुहोस्, यहाँ बालनले बनाइदिएको सहर झिलिमिली।
होइन। अब किनभने शिक्षा पनि पश्चिमा दिएको छ नि त अहिलेको युवाहरूलाई, अनि त्यो तामझाम मेकअप गरेपछि राम्रो मान्नुहुन्छ कि, अब नेचुरल चिज के भन्ने कुरा थाहा छैन कि। अनि पश्चिमा ज्ञानले गरेर बिग्रिया हो यो होइन। अब स्वदेशी ज्ञान भइरह्यो भए त अब पहिला पुर्खाले जुन ज्ञान थियो त्यो ज्ञान सत्तालाई रिभाइभ गर्थ्यो होला होइन। अब पहिला वाटर अब हेर्नुहोस् त, पहिला हाम्रो घर पछाडि यसो खन्यो भने पानी आउँथ्यो, अब त वाटर लेभल डाउन भएछ, डाउन भएर भूकम्प आएपछि हामी मर्छौँ भन्ने पनि थाहा छैन, हाम्रो अहिलेको युवाहरूलाई थाहा छैन त्यो कुरा।
जहाँ ललितपुरमा अहिले गरिरहनु भएको छ चिरीबाबुले होइन? थाहा छैन होइन? त्यसकारण चाहिँ भने यहाँ त पानी रिचार्ज गराइरहने सिस्टम, किनभने अब यहाँ यति यति धेरै पिच गरियो कि सबै पानी जति बगेर चोबारभन्दा तल मात्रै पुग्छ।
गरेर राख्ने सिस्टम। अब त तपाईँ जस्तै खेल्ने कुरा गरौँ न, यसैकै ठुलो ओपन स्पेस थियो नि त, हाम्रो अग्रजहरूले किन त्यो बनाइयो भन्ने कुरा बुझेको छैन कि। त्यहाँ ओपन स्पेस किन चाहियो, भूकम्प आएपछि हामी त्यहाँ जानुपर्छ, कोर सिटीमा त सानो छ, त्यो ठाउँ गएर बस्ने स्थानमा बस्ने, त्यहाँ वाटर रिचार्ज भएर अब हाम्रो ढुङ्गे धारामा पानी आउने, सुनधारामा अब पानी सुक्यो नि त होइन।
त्यहाँबाट पानी रिचार्ज हुने।
अब कम्प्लेक्स त बनाए आधुनिक विकासको नाममा, अब त्यहाँ ढुङ्गे धाराहरू सुक्यो, अब त्यो ढुङ्गे धारा भन्दा ऐतिहासिक चिज हो नि त होइन। अब त्यसलाई माछेको छ हेर्नुहोस् होइन। अब त्यही भएको कारणले अहिलेको युवाहरूलाई चाहिँ पश्चिमा ज्ञानले बिगारे, पूर्वीय ज्ञान भएन।
भनेपछि बालेन्द्र शाहजी पनि पश्चिमा ज्ञानबाट दीक्षित एकजना पात्र हो,
दीक्षित छ, पात्र हो भने
यो चाहिँ सत्य हो होइन?
सत्य
भनेपछि अब काठमाडौँको विकासलाई, यहाँको आदिम सभ्यता संस्कृतिलाई सुरक्षित गर्ने, जोगाउने हो भने हामीले विकासको मोडल नयाँ ढङ्गले गर्न जरुरी छ।
सोच्नुपर्छ।
तपाईँ त्यो सुझाव चाहिँ दिनुहुन्छ होइन?
यो त्यही भएर मैले के भने यो उपत्यकामा व्यवस्थापन भए पनि विकास भइन्छ, यहाँ इकोनोमिक प्लानहरू पनि राम्रो छ, टुरिज्म पनि डेभलप हुन्छ यहाँ होइन, धेरै पैसा भित्रिन्छन् यहाँ। के अरे टावरहरू बनाएर, त्यो टावर बनाएर हेर्न आउने ठाउँ होइन कि, सांस्कृतिक सहर हो त्यो, कला संस्कृति हेर्न आउँछन्, यहाँको सभ्यताहरू हेर्न आउँछन्, यहाँको रीतिरिवाजहरू हेर्न आउँछन्। अब विदेशीहरूले यहाँ गुठीको सिस्टम लगाएर ब्याङ्कतिर गइसकेका छन्, यो गुठी नै ठिक छ, सिभिलाइजेसन राम्रो छ, जुन किसिमको सोसलाइज सिभिलाइज छ नि त्यो चिज लिन खोज्दैछ नि त विदेशीहरूले पनि। सोसलाइज सिभिलाइजलाई चाहिँ डिस्ट्रोय गर्न खोज्दैछ कि अहिलेको विकासले चाहिँ नि। त्यो भयो भने यहाँ विकास
भनेपछि अब हामीले विकासको मोडल चाहिँ चेन्ज गर्नु पर्यो।
चेन्ज गर्नुपर्छ, चेन्ज गर्नुपर्छ,
सभ्यता काठमाडौँ जोगाउने हो भने, मन्दिर मन्दिरको सहर राख्ने हो भने होइन, आदिम सभ्यताको केन्द्र बनाइराख्ने हो भने होइन।
जोगाउनुपर्छ।
ल, कार्यक्रममा आइदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
आदरणीय दर्शक मित्र, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आजलाई कार्यक्रमबाट म ओझेल पर्न चाहन्छु। अर्को दिन नयाँ विषयवस्तु उपस्थित हुने छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।